नमस्ते सम्पूर्ण नेपालीलाई, म वीर बहादुरको तर्फबाट नमस्ते। साथीहरू, आज म तपाईहरुको लागि फेसबुक खबर लिएर आएको छु। साथीहरू, फेसबुकमा मानिसहरूले के कस्ता पोस्टहरू गर्छन्, मैले कसैको पर्मिसन बिना नै यो फेसबुकबाट लिएर आएर हजुरहरूलाई मैले दिन गइरहेको छु। अब सुरु गरौँ भिडियो।
राजा अखण्ड नेपालको मूल साझा सम्पत्ति हो।
यी नवसामन्तवादहरूले चलाएको मुलुकमा हामी रहिराख्न आवश्यकता देखिँदैन। त्यसकारण आम नेपाली जनताको माग, यो मागलाई सही ढङ्गले नेपाली जनताको बीचमा पुर्याउनको निमित्त हामी आम नेपालीहरू एक ठाउँमा उभिने अवस्था आएको छ।
साथीहरू हेर्नुहोस्, यो जनताको तातो खुन देखेर त पक्का देशमा राजतन्त्र नआउला भन्न सकिएको छैन। साथीहरू, तपाईलाई के लाग्छ, देशमा अब राजतन्त्र आउला कि नआउला? प्लिज तल कमेन्ट्समा गएर कमेन्ट्स दिनु होला साथीहरू। अब जाउँ अर्को भिडियोतर्फ।
भत्कायो कञ्चनपुरको यो अलि पहिलातिरको घटना हो साथीहरू। तर यो घटनाले मलाई पनि एकदमै चित्त बुझिरहेको छैन कि यसरी बोर्डरमा आर्मी परिचालन हुनु भनेको हाम्रो देश नामर्दो हुनु हो साथीहरू। हाम्रो देश नामर्दो हुनु भनेको नेताहरूले हाम्रो देशलाई नामर्दो बनायो भन्ने कुरो यसरी बुझिन्छ। किनभने कुनै पनि देशको सिमाना यसरी कसरी गर्न पाइन्छ? How is possible? तर यस्तो भारतले हाम्रो देशमा गरेको छ साथीहरू, गरेको थियो। यस्तो प्रकारको हरकतलाई हामीले नजरअन्दाज गर्नु हुँदैन साथीहरू। यसको लागि हामीले कडाभन्दा कडा रूपले आफूले आफ्नो सक्दो ठाउँ, आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने र यो आवाज उठाउनुपर्छ साथीहरू। ल हेर्नुहोस्, यसरी यो बसेर बार भत्काउन पाइन्छ नेपालको? यो भिडियो सायद नहेर्ने कोही पनि हुनुहुन्न, तैपनि तपाईँहरूलाई म एकचोटि फेरि पनि बताउँदैछु साथीहरू। यो भनेको हाम्रो देशको इज्जत हो, इज्जत। यो हाम्रो धरती मातालाई कोट्टाहरूले हेर्नु, हाम्रो धरती मातालाई के गरिराखेको छ। यस्ता यस्ता भिडियोहरूले साथीहरू हामी एकदम सतर्क हुनुपर्छ।
साथीहरू हेर्नुहोस्, यसरी भारतले हामीमाथि गरेको यो के हो, यो के हो साथीहरू? यो भनेको नेपाललाई नेपाल देश नै होइन भन्ने गनेको छ। यस्तो प्रकारले साथीहरू नेपाली गोर्खे मै साथीहरू, हामी नेपाली, म मात्रै होइन, तपाईँ नेपालीहरू पनि आफ्नो शिर झुकाउनुभन्दा काट्न बरु तयार छ नेपाली छोराहरू। यो हामीले देखाउनै पर्छ साथीहरू। तपाईँहरू तात्तिनुहोस्, तपाईँहरू गरम हुनुहोस् साथी।
के चाहिएको छ? 120 रुपियाँ पारिसक्यो होइन, चोर गधा भातेहरू अझै पनि साले कुकुरहरूलाई लाज छैन होइन, त्यत्रो ट्याक्स लिइरहेछ, सबै लिइरहेछ, अनि जनतालाई यसरी दुःख दिइरहेछ। यिनीहरूलाई त कुहियाएर मार्नुपर्ने हो साले, 601 जनालाई फाँसी दिनुपर्छ अनि मात्र ठिक हुन्छ साला। म पनि सानो क्या।
त साथी कस्तो लाग्यो यो भिडियो? साथी यदि तपाईँलाई यो भिडियो मन पर्यो भने साथीहरू प्लिज सेयर गरिदिनुहोस्। र तपाईँ साथी यस्तै यस्तै भिडियोसँग जोडिन चाहनुहुन्छ र देशलाई अझै अगाडि बढाउँछु र देशमा भएको यस्ता प्रकारका यो नराम्रो कामहरूलाई म अगाडि बढ्छु भनेर चाहनुहुन्छ भने साथीहरू भिडियोको तल सब्सक्राइब बटन छ, सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनु साथीहरू। र तपाईँ हामीसँग डाइरेक्ट जोडिनुहोस् साथीहरू, लाइक गरिदिनुहोस् र केही कमेन्ट्सहरू गरिदिनुहोस् जसको जिज्ञासा मैले दिन सकौँ, हाम्रो टिमले दिन सकौँ साथीहरू। ल हस्त साथीहरू, अब म यति भन्दै यो भिडियोलाई अन्त्य गर्दछु। धन्यवाद, जय नेपाल।
साथीहरू यहाँ हेरौँ, सन्तोष राजवादीले यहाँ विथ लेखिरहेको छ साथीहरू, राजा रानी भएको टी सर्ट श्री 5 धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मोत्सव पारे। यो साथीहरू पुरै यो पुरै जनताहरू पुरै नै पुरै पुरै राजाको लागि राजा ल्याऊ भन्ने पक्षकाहरू नबताए। यहाँ पढ्नुहोस्, यहाँ तपाईँले यसलाई जुन स्क्रिन बन्द गरेर पढ्नुहोस्। राजा रानी भएको टी सर्ट लगाएर नेपाली जनता अब बाहिर निस्किसकेका छन्। देश अब धेरै दिन छैन, राजा रानी अब देशमा छिटै। यस पिक्चरबाट तपाईँले छलङ्ग देख्न सक्नुहुन्छ।
चलाउनु यो कुरा म तपाईँलाई भन्न चाहन्छु। जनताको मेलम्ची हो, 23 अर्बभन्दा बढी बजेट खर्च भइसकेको छ। अझ तपाईँलाई थाहा छ 52% काम सकिएको छ, वित्तीय खर्च 84% छ, बाँकी 10% बजेट खै त? 10% बजेट पनि खल्तीमा हालेका छन्, अझ जनतालाई झुलाउँछन्। होइन भने कि त मेलम्ची बन्द गर, होइन भने मेलम्ची यही वर्षमा ल्याऊ। यदि सक्दैनौ भने राजीनामा दिएर घरमा बस, अर्को मान्छे आउँछ, केही फरक पर्दैन। यो देश दुई चार जनाको हो।